यो प्रतिबद्धता कार्यान्वयन कसरी हुन्छ भन्ने पनि हामीले भनेका छौँ। कार्यान्वयन गर्नलाई के गर्नुपर्छ भन्ने पनि हामीले भनेका छौँ र हामीले सरकार गठन गरेपछि गरिने कामहरू यो प्रतिबद्धतामा व्यक्त गरिएको छ र यो हाम्रो अनुभव, विगतका अनुभव र अहिले हामीले गर्न सक्ने र हाम्रा रिसोर्सले चाहिँ धान्न सक्ने र हामीले अब रेभेन्यू कसरी उठाउन सकिन्छ र हाम्रो चाहिँ जति पनि डेभलपमेन्ट एक्टिभिटिजहरूमा समस्या कुन कुन क्षेत्रमा समस्या छ त्यो समस्यालाई पनि पहिचान गरेर त्यो समस्याहरूलाई कसरी समाधान गर्ने र समाधान गरेपछि त्यसलाई द्रुत गतिमा कसरी चाहिँ विकास निर्माणदेखि लिएर उत्पादन क्षेत्रमा कसरी चाहिँ हामीले बढीभन्दा बढी चाहिँ उत्पादनलाई बढाउन सकिन्छ भन्ने हिसाबले नै हामीले यो प्रतिबद्धता व्यक्त गरेका छौँ। हामीले यो हाम्रो सरकार गठन भएपछि यो प्रतिबद्धता कार्यान्वयन गर्छौँ। सरकारमा गएपछि हामी यो प्रतिबद्धता कार्यान्वयन गर्छौँ। अब कस्तो सरकार बन्छ भन्ने कुरा चुनावको परिणामले दिन्छ। अब नारा दिएर मात्रै प्रधानमन्त्री हुने होइन, नारा त दिन सकिन्छ। नारा दिनलाई अब सबैले राजनीति गर्ने भने फेरि चाहिँ सरकारको नेतृत्व गर्नलाई पनि हो नै हो र त्यो सँगसँगै चाहिँ समाजमा देखिएका र देशको चाहिँ समस्यालाई समग्रमा विपक्षमा बसेर पनि र संसदको एउटा चाहिँ सशक्त प्रतिनिधि भएर पनि धेरैले धेरै आवाज उठाइरहेको हुन्छ। अब सरकारको नेतृत्व गर्नलाई नै राजनीतिक दल खोलेको हुन्छ। राजनीतिमा।